सोडारी, राष्ट्रिय जेनजी नागरिक अभियानको सहसंयोजक। हामी विगतदेखि निरन्तर रूपमा तपाईँले देखिराख्नु भएको छ, भाद्र 23 र 24 गतेदेखि निरन्तर रूपमा हामी राष्ट्र, राष्ट्रियता, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, जनजीविका र जेनजीका मुद्दाहरूमा हामी निरन्तर रूपमा चाहिँ सडकमा सङ्घर्षरत छौँ र सङ्घर्ष गरिरहेका छौँ। हिजोका दिनमा सुशीला कार्की र ओमप्रकाश अर्यालको सरकारलाई होस्, अहिले रवि लामिछाने, सुदन गुरुङ र बालेन्द्र शाह बालेनको सरकारलाई होस्, हामी निरन्तर रूपमा जनताका आवाजहरू, जेनजीले जे चाहेको थियो, जेनजीले जसरी सडकमा चाहिँ गोली खान तयार भएको थियो, सडकमा जसरी जेनजीहरू चाहिँ सुशासनका लागि, परिवर्तनका लागि, दण्डहीनताका लागि र समग्र यो देशको रूपान्तरणका लागि सडकमा आएका थिए, ती मुद्दाका लागि हामी आजका मितिसम्म, अहिलेसम्म हामी निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा र विशेष गरेर चाहिँ जेनजी आन्दोलनका र मुद्दाहरूमा र घाइते र शहीदका पक्षमा हामी सडकबाट बोलिरहेका छौँ। यसै सन्दर्भमा रहेर चाहिँ अस्ति मात्र हाम्रा यो मुलुकका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ सार्वभौम संसदबाट एउटा अभिव्यक्ति दिनुभयो, भारतले नेपालको भूमि मात्र मिचेको छैन, नेपालले भारतको भूमि मात्र मिचेको छ, के अरे भारतको भूमि पनि मिचेको छ भन्नुभयो। त्यसको 10 दिन अगाडि हामीले नै सकेका छौँ, परराष्ट्र मन्त्री शिशिर खनालज्यूले हामीले चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा हजारौँ जङ्गे पिलर र सीमा समस्याका विषयमा चाहिँ उहाँलाई हामीले चाहिँ एउटा प्रतिवेदन बुझाउन गइरहेका थियौँ। त्यति बेला नै उहाँले हामीलाई भन्नुभएको थियो, तपाईँहरू भारतले कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता मात्र मिचेको देख्नुहुन्छ है क्या, भारतको भूमि पनि हामीले मिचिरहेका छौँ। तपाईँहरू जेनजीहरू अध्ययन गर्नुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, अनि तपाईँहरू मसँग वार्ता गर्न आउनुहोस् भन्नुभयो। अब त हामीले यति पढ्यौँ, यति लेखेका मान्छे होइन, अहिलेसम्म कतै नसुनेको विषय उहाँले ल्याउनु भयो। हामीले सोध्यौँ कुन कुन ठाउँमा मिचेको छ, मन्त्रीज्यू हामीलाई त थाहा छैन, हजुरले भनिदिनु पऱ्यो भन्दाखेरि उहाँले भन्नु भएन, तपाईँहरू आफै अध्ययन गर्नुहोस् भन्नुभयो। त्यसको एक हप्ता पछाडि प्रधानमन्त्रीज्यूले चाहिँ संसदबाट भन्नुभयो, भारतको भूमि नेपालले पनि मिचेको छ भन्नुभयो। अनि सम्पूर्ण त्यो कुरा मिडियामा आयो, जनतामाझ आयो, सम्पूर्ण विज्ञहरूले, परराष्ट्रविदहरूले, सीमाविदहरूले आफ्नो धारणाहरू व्यक्त गरिसक्नुभयो। उहाँले चाहिँ राष्ट्रघाती अभिव्यक्ति, उहाँले देशद्रोही अभिव्यक्ति, आज भारतलाई सहज हुने अभिव्यक्ति बोल्नुभएको छ भन्ने कुरा भनिसक्नुभयो। हामी पनि भन्छौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यो देश बेच्ने अभिव्यक्ति दिनुभएको, भारतलाई अझ सीमा मिच्न सहज होस्, अझ कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता र हाम्रा तराईका हजारौँ जङ्गे पिलर अझ भारतलाई मिच्न सजिलो होस् भनेर चाहिँ उहाँले सहज हुने तरिकाले बोलिदिनु भएको। त्यसैले हामी पनि भन्छौँ, फेरि पनि भन्छौँ, प्रधानमन्त्रीज्यूले चाहिँ यो देशको शिर निहुरिने, यो देशको सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो राष्ट्रियता कमजोर हुने र भारतबाट भोलिका दिनमा चाहिँ हाम्रो भूमि कहिले पनि फिर्ता नहुने तरिकाले अभिव्यक्ति दिनुभएको छ। के मुलुकको प्रधानमन्त्रीज्यूले यस्तो अभिव्यक्ति बोल्न पाइन्छ? त्यो पनि संसदबाट यस्ता अभिव्यक्ति दिन मिल्छ? मिल्छ कि मिल्दैन? के यो राष्ट्रको हितमा छ? के यो जनताको हितमा छ? के यो अभिव्यक्तिले के हाम्रा सीमा समस्याहरू सुल्झिन्छन्? के कालापानी, लिपुलेख, लिम्पियाधुरा के फिर्ता हुन्छन्? हुन सक्दैन। झन् हाम्रो बार्गेनिङ पावर कमजोर भएको छ। प्रधानमन्त्रीज्यू, भोलि सीमा समाधान गर्ने एउटा बैठकमा, एउटा कुर्चीमा तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुर्चीमा बसिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो पनि तपाईँले भूमि मिच्नु भएको छ, फिर्ता दिनुहोस् भन्दाखेरि तपाईँले कुन भूमि दिनुहुन्छ? कञ्चनपुर दिनुहुन्छ कि तपाईँले चाहिँ बारा दिनुहुन्छ कि रौतहट दिनुहुन्छ कि झापा दिनुहुन्छ कि तपाईँले मोरङ दिनुहुन्छ अथवा तपाईँले दार्चुला दिनुहुन्छ कि बैतडी दिनुहुन्छ? यसको अर्थ के हो? हामीलाई जवाफ चाहिन्छ, पहिलो कुरा। अनि अर्को कुरा चाहिँ हामी हिजो भारतीय राजदूतावास अगाडि गयौँ। हामीले चाहिँ त्यहाँ कुनै राजदूतावास घेराउ गर्ने, कुनै त्यहाँ तोडफोड गर्ने, आगो लगाउने, त्यहाँ जिन्दाबाद मुर्दाबाद गर्ने हाम्रो कुनै पनि मनसाय थिएन। हामी मात्र चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूमि हो, हाम्रा असमान सुगौली सन्धिहरू खारेज हुनुपर्छ, भारतको हेपा प्रवृत्ति बन्द हुनुपर्छ, हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर चाहिँ हामी पम्पलेटहरू लिएर चाहिँ हामीले अगाडि साङ्केतिक रूपमा चाहिँ भारतलाई हामीले चाहिँ सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ भनेर हामी गइरहेका थियौँ। हामी नपुग्दै त्यहाँको डिएसपीको टोलीले हामीलाई प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेमा पुगायो।
हामीले चाहिँ गिरफ्तारी दियौँ, हाम्रा 4 जना साथीहरू गिरफ्तारीमा पर्यौँ। त्यो भित्र नपुगेकै आधा घन्टाभित्र यो देशका अघोषित गृहमन्त्री सुदन गुरुङ ज्यू र उहाँको सिङ्गो टोली, अहिले जसले गृहमन्त्री चलाइरहेको छ भनिएको छ अर्का जेम्स कार्की, उहाँहरू को को हुन्, पुरै दलबलसहित पुरै प्रहरीसहित उहाँहरूभित्र त्यो थुना कक्षमा आउनुभयो र सुरुमै हामीलाई उहाँले भन्नुभयो, तपाईँहरूको के यो नाटक हो, तपाईँहरूलाई यो अन्तिम मौका हो, फेरि पनि तपाईँहरू यसरी सरकारका विरुद्ध बोल्नुहुन्छ, सडकबाट बोल्नुहुन्छ भने तपाईँहरूलाई हामी सधैँका लागि थुन्छौँ भनेर उहाँहरूले भन्नुभयो। र त्यति मात्र होइन, उहाँले चाहिँ त्यहाँभित्र रहेर चाहिँ उहाँले पनि भन्नुभयो, भारतको भूमि के अरे नेपालको भूमि भारतले मात्र मिचेको छ, नेपालले पनि मिचेको छ, हामीले पनि मिचेका छौँ भूमि, तपाईँहरू त्यो कुरा देख्नुहुन्न कि भनेर सुदन गुरुङज्यूले पनि भन्नुभयो। र हामीलाई उहाँले तथा नाम भन्नुभएको छ, गाली गर्नुभएको छ, तपाईँहरू जेनजी होइन, कसैबाट परिचालित यो या त्यो अर्को के के भनेर चाहिँ हामीलाई उहाँले चाहिँ भित्र थुनुवा कक्षभित्रै उहाँले चाहिँ हामीलाई धम्कीपूर्ण अभद्र व्यवहार गर्नुभएको छ। र त्यहाँ आउनुपर्दा हामीले उहाँलाई आउनुहोस् पनि भनेका छैनौँ र उहाँ आउनुपर्छ पनि भनिएको थिएन र उहाँले हामीले आउँछु पनि भन्नुभएको थिएन। तर त्यहाँभित्र आएर चाहिँ उहाँले हामीलाई चाहिँ धम्की दिने, तपाईँहरूलाई हुलिदिन्छु, तपाईँहरूलाई हामी गायब पारिदिन्छौँ जस्ता अनेकौँ खालका उहाँले एकदमै तुच्छ खालका निर्मम खालका बोलीहरू बोल्नुभएको छ। र के अहिले पनि के त्यो के अरे अपारदर्शी क्रियाकलापहरूमा मुछिएको एकजना मान्छे एउटा बिचौलिया भनिएको व्यापारीसँग साँठगाँठ भएर चाहिँ राजीनामा दिएको मान्छेले के गृह मन्त्रालय चलाएको हो, के प्रहरी प्रशासन चलाएको हो? हिजोको त्यो टिओबीको नाइके हिजो हाम्रो भाइ बहिनीलाई भट्काएर यो आन्दोलनमा पानी बाँड्ने नाममा आएको एउटा अराजक व्यक्ति, एउटा अराजक मान्छे आज जेनजीका नाममा आज हामी यो देशको स्वतन्त्रता र राष्ट्रियता र लिपुले कालापानीका बारेमा बोलिरहँदा उहाँले हामीलाई एउटा थुनुवा कक्षमा आएर हिरासतमा आएर थर्काउने उहाँ को हो? आउनुहोस्, हामी तपाईँसँग सडकमा वार्ता गर्न तयार छौँ। तपाईँसँग कहाँ वार्ता गर्नुपर्छ, तपाईँसँग कसरी लड्नुपर्छ, विचारका हिसाबले लड्नुहुन्छ कि अन्य कुनै हिसाबले लड्नुहुन्छ? हामी युवाहरू लड्न तयार छौँ। हामी युवाहरूको ताकतलाई एउटा अघोषित गृहमन्त्री भएर यसलाई हेप्न खोज्ने, चेप्न खोज्ने तपाईँको प्रवृत्तिका विरुद्ध हामी डराउनेवाला छैनौँ। हिजो तपाईँले त्यहाँ 10 जना प्रहरी हाम्रो अगाडि ल्याएर चाहिँ तपाईँले जसरी धम्की दिनुभएको छ नि, के यो देशमा अघोषितहरूले मन्त्रालय चलाएका हुन्? यो देशमा के स्वकीयहरूले देश चलाएका हुन्? यो देशमा के अब बिचौलियाहरूले देश चलाएका हुन्? यो देशमा के अब विदेशीहरूले देश चलाएका हुन्? त्यसको ज्वलन्त उजार हिजो पूर्व गृहमन्त्री राज्यसभाका सांसद सुदन गुरुङले देखाइसक्नु भएको छ। हामीले अस्ति मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। के अरे मानवाधिकार आयोगको अगाडि हरिहर भवन ललितपुरबाट हामीलाई त्यहाँ पनि 8 घन्टा हिरासतमा राखियो। मानवाधिकार आयोगको प्रतिवेदन आयो, सुदन गुरुङ, रवि लामिछाने, राज्यसभाका 14-15 जना सांसद अरूहरूलाई उनीहरूलाई हिरासतमा पठाउनु भनेको छैन क्या मानवाधिकारलाई। उनीहरूमाथि शङ्का छ र उनीहरूमाथि अनुसन्धान गर भनेर सरकारलाई सिफारिस गर्यो, तर उनीहरूको होस उडिसक्यो, उनीहरू बौलाउन थालिसके, उनीहरूलाई राति निन्द्रा लाग्न नै छोडिसक्यो। अनि अरूमाथि चाहिँ कारबाहीका डन्डाहरू बसिरहँदा, अरूमाथि चाहिँ त्यो गौरीबहादुर कार्की आयोगले चाहिँ कारबाहीका डन्डाहरू चलाइरहँदाखेरिमा उहाँले वाह वाह गर्ने त दुनियाँकै शक्तिशाली भगवान भनेर उहाँले तारिफ गर्नुभयो। उहाँहरूमाथि प्रश्न उठ्ने बित्तिकै त्यो पार्टीको अफिसमा लेखिएको प्रतिवेदन भइदिनु पर्ने, त्यो कुनै बिचौलिया लेखेको प्रतिवेदन भइदिनु पर्ने, यो के हो? तपाईँहरूले ल्याउन खोजेको सुशासन कस्तो हो? तपाईँहरूले बनाउन खोजेको विधि कस्तो हो? तपाईँहरूले बसाउन खोजेको स्थिति कस्तो हो? नेपाली जनता जान्न चाहन्छन्, भन्नुहोस्। तपाईँहरूका पक्षमा फैसला हुँदा त्यो के अरे सर्वोच्च अदालतको न्यायाधीश, त्यो जिल्ला अदालतको न्यायाधीश त्यो भगवान बनाइदिनुहुन्छ। जब तपाईँका विरुद्धमा फैसला आउँछन्, जब कुनै आयोगले तपाईँहरूलाई शङ्काको घेरामा तान्छ, अनुसन्धानको घेरामा तान्छ, त्यो चाहिँ पार्टी अफिसले लेखिदिएको हुनुपर्ने। यो कस्तो खालको तपाईँहरूले प्रणाली ल्याउन खोज्नु भएको हो? हो, हाम्रो प्रश्न यसका विरुद्धको हो। हिजो के जेनजीहरूले यसकै लागि गोली खाएका हुन्? यिनीहरूलाई मन्त्री बनाइदिन, यिनीहरूलाई सांसद बनाइदिन, यिनीहरूलाई प्रधानमन्त्री बनाइदिन के हिजो हाम्रा जेनजी भाइ बहिनी शहीद भइदिएका हुन्? अहिले घाइते भएर अहिले पनि जीवन अङ्ग भङ्ग भएको छ, यसका लागि लडेका हुन्? होइन भने तपाईँहरूको के अरे यो रवैया के हो, शैली के हो, सुदन गुरुङ प्रवृत्ति के हो? तपाईँ आफ्नो अफिसमा चाहिँ फेरि तिब्बतियनको नक्सा राख्ने, फेरि तिब्बतका, फेरि तिब्बतियन टिओबीका अभियानहरू चलाउने, पानी बाँड्ने नाममा समग्र जेनजी आन्दोलनलाई हाइज्याक गर्ने, त्यसको स्वामित्व लिन खोज्ने अनि सत्य, निष्पक्ष र जनता र शहीद घाइते र हाम्रा शहीद योद्धाका पक्षमा हामी सडकमा लडिरहेका योद्धाहरूलाई हिरासतमा गएर तपाईँ हप्काउने, थर्काउने, तपाईँ कोबाट परिचालित व्यक्ति हो? तपाईँ कसको नुन खाएर, कसको पानी खाएर तपाईँ कोबाट परिचालित दलाल हो? हामी भन्न चाहन्छौँ, यही माइतीघरबाट प्रश्न उठाउन चाहन्छौँ, के तपाईँले नेपाली युवाहरूको अस्तित्वलाई समाप्त पार्न खोज्नु भएको हो? अझै तपाईँहरूका बारेमा, अझै तपाईँहरूका नालायकीहरू, अझै तपाईँहरूका कर्तुतहरू हामीले बाहिर ल्याइदिनु पर्ने हो माइतीघर मण्डलाबाटै। तपाईँ अहिले को को व्यापारीहरूसँग अहिले तपाईँ फेरि गृहमन्त्रीमा फर्किन, हिजो तपाईँको त्यो अपारदर्शी काम मिलाउन तपाईँ कहाँ कहाँ दौडिरहनु भएको छ, तपाईँ कहाँ कहाँ वकिलका कार्यालयमा तपाईँ कसलाई भेटिरहनु भएको छ हामीलाई थाहा छैन। के हामीलाई तपाईँले के कुनै केही नबुझ्ने, के तपाईँ हामीलाई लाटो केही नबुझ्ने मूर्ख सम्झिनु भएको छ क्या तपाईँले? तपाईँले दिने हरेक स्टन्टबाजी के नेपाली जनता के पत्याइदिन अब मूर्ख छन्? नेपाली जनताले बुझ्ने स्थिति आउँदैछ, बुझ्दैछन् तपाईँहरूका कर्तुतहरू। त्यसैले चाहिँ हामी भन्न चाहन्छौँ, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूमि हो। 1816को सुगौली सन्धि, त्यस पछाडिका हरेक सन्धिहरूले स्पष्ट बताउँछ कालापानीको मुहान कालापानीमै हो, त्यो अहिले भारतले बनाएको नक्कली कालापानीमा होइन। त्यो भए हुनाले हाम्रो देशको भूमिका लागि हामी भारतीय राजदूतावासको अगाडि मात्र होइन, कालापानी, लिपुलेख, लिम्पियाधुरामा पनि लड्न तयार छौँ। हामी यो देशको, आफ्नो देशको अस्मिता रक्षाका लागि, हाम्रो भूमि फिर्ताका लागि हामी जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ, किनकि हामीलाई हाम्रो देशप्रतिको माया छ। कुनै व्यक्ति सरकारमा आउने जाने कुरा गौण कुरा हो, कुनै व्यक्ति मन्त्री बन्ने प्रधानमन्त्री बन्ने कुरा सामान्य कुरा हो, तर यो देश रहन्छ कि रहँदैन, हाम्रो भूमि रहन्छ कि रहँदैन, हाम्रो सार्वभौम सत्ता भौगोलिक अखण्डता निरन्तर रूपमा अविचलित ढङ्गले रहन्छ कि रहँदैन भन्ने मुख्य कुरा हो। त्यसैले चाहिँ अहिले म राजसभाका सभापति रवि लामिछानेज्यू भारत जानुभएको छ। तपाईँले चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा फर्काउने सन्दर्भमा तपाईँले कुन स्तरको वार्ता गर्नुभयो, तपाईँले कुन स्तरको प्रमाणहरू पेश गर्नुभयो? खै हामीले त अहिलेसम्म केही पनि देखेनौँ। तपाईँ कालापानी, लिपुलेख, लिम्पियाधुरा अथवा विगतमा भएका सन्धि सम्झौता सच्याउन जानुभएको हो कि तपाईँ प्रधानमन्त्री बन्न, आफ्नो सत्ता जोगाउन, आफू प्रधानमन्त्री बन्न, आफ्ना कर्तुतहरू लुकाउन, भारतलाई रिझाउन जानुभएको जनताले स्पष्ट पारिनुपर्छ। होइन भने तपाईँको खोक्रो राष्ट्रवाद, तपाईँको स्टन्टबाजी राजनीति नेपाली जनताले हिजो पनि बुझेका थिए, फेरि पनि बुझ्ने अवस्था आउँछ। हिजो तपाईँहरू प्रतिपक्षमा हुँदा, सडकमा हुँदा तपाईँलाई कालापानी लिम्पियाधुरा लिपु दुख्ने, तपाईँ हिजो जनताका मुद्दा दुख्ने, हिजो महँगी कालाबजारीका विषयहरूमा तपाईँलाई दुख्ने, अहिले तपाईँहरूको दुई तिहाई शक्तिशाली सरकार भइरहँदा खै तपाईँहरूले जनतालाई न्याय दिएको, खै महँगीका बारेमा तपाईँहरू बोलेको, यो इन्धनको महँगीका विरुद्ध बोले। हेर्नुहोस् त आज माइतीघरमा दर्जनौँ दर्जनौँ मान्छेहरू न्यायका लागि भिख मागिरहनु परेको छ। 3-3 महिना भइसक्यो उहाँले न्याय पाइरहनु भएको छैन। आज यो देशबाट विदेश जानेहरूको सङ्ख्या झन् झन् बढ्दो छ, उस्तै खालको छ। खै तपाईँहरूले युवाहरूलाई स्वदेशमै रोजगारी गर्नका लागि, यो देशमै अवसरहरू सिर्जना गर्नका लागि, युवाहरूलाई उद्यमसम्म जोड्नका लागि खै तपाईँले बजेटहरू ल्याएको? विदेशबाट हाम्रा 80 लाखभन्दा बढी नेपाली दाजुभाइहरू विदेशमा अझै पनि सस्तो श्रममा काम गरिरहनु भएको छ, अरूको देशमा जीवन र मृत्युको दोसाँधमा काम गरिरहनु भएको छ। तपाईँहरूले हिजो रवि लामिछानेज्यूले भन्नुभएको होइन, हामीले सरकार बनाएको 2 महिनाभित्र खाडी मुलुकका विदेशका गल्ली गल्लीमा हामी रोजगारीका स्टिकर टाँस्छौँ भनेको ती स्टिकरहरू कहाँ पुगे? तपाईँले जवाफ दिनुपर्छ। होइन भनेपछिमा नेपाली जनतालाई मूर्ख बनाउने, नेपाली युवालाई मूर्ख बनाउने, नेपाली के अरे नव युवा जेनजीहरूलाई, जेनजीको आन्दोलनलाई उपहास गर्ने, यो आन्दोलनलाई बदनाम गराउने, असफल बनाउने कुरा हाम्रो लागि सही छैन। जेनजीहरू अझै पनि सडकमा छन्, हामी अझै पनि सडकमा छौँ। हामी तपाईँहरूका गलत प्रवृत्ति, काला कर्तुतका विरुद्ध निरन्तर रूपमा बोल्छौँ। तपाईँहरूले दुई चारवटा प्रहरीका लट्ठी देखाउँदैमा, प्रहरीका बन्दुक देखाउँदैमा र दुई चार दिन हिरासतमा राख्दैमा, झुटा मुद्दा चलाउँदैमा हामी डराउने वाला छैनौँ। झनै सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ र हामी सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ, हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियान सधैँ सधैँ जनताका पक्षमा, सार्वभौम सत्ताका पक्षमा, तपाईँहरूका दुःख सुखका पक्षमा। हामीलाई अघि भर्खर मात्र सुकुम्बासीहरूले फोन गर्नुभएको छ, 25,000 लिनुहोस्, तपाईँहरू आफ्नो घर लाग्नुहोस्, अब तपाईँहरूलाई हामी खाना खुवाउन सक्ने नै हाम्रो सामर्थ्य छैन, तपाईँहरूलाई बसाउने सामर्थ्य छैन भनेर चाहिँ आज किर्तिपुरदेखि विभिन्न 4-5वटा सेल्टरबाट सुकुम्बासीलाई निकालिसक्यो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् त, गरिबहरूमाथिको ज्यादती, के गरिबहरू यो देशका नागरिक होइनन्? के उनीहरूको जीवनको मूल्य छैन? के यो सरकार अब धनीको सरकार भइसकेको, हुने खानेको सरकार भइसकेको? यदि त्यसो हो भने हामीले भनेका छौँ, गरिबहरू, सर्वहाराहरू, युवाहरूका लागि गुमाउनु पर्ने केही पनि छैन क्या हामीले। तर जित्नका लागि यो हामीले यो संसार बाँकी छ। त्यसैले चाहिँ सिंह दरबारभित्र र बालुवाटारभित्रको सत्तामा बसेर सम्भ्रान्त वर्ग, सामान्त वर्गका लागि काम गर्न छोडिएन भने तपाईँहरूको यही शैली, गरिब मारा शैली, श्रमिक मारा शैली, जनता मारा शैली रहने हो भने आक्रोश बढ्दैछ। युवाहरू सडकमै छन्, हामी सबै सडकमै छौँ। सिंहदरबारको पर्खाल ढाल्न बेर लाग्दैन। हामी फेरि सिंहदरबारको पर्खाल ढाल्ने पक्षमा छैनौँ, सिंहदरबारभित्रको त्यो बचेको भवन फेरि जलाउने पक्षमा छैनौँ। तर निरन्तर रूपमा युवाहरूको आवाजलाई, जनताको आवाजलाई, न्यायको आवाजलाई, सीमा समाधानको आवाजलाई तपाईँले दबाउनु भयो, विभिन्न मुद्दा लगाउने प्रपञ्च गर्नुभयो भने त्यो विस्फोट हुन्छ। र त्यो विस्फोट भयो भने थाहै होला नि, भाद्र 23 र 24 गते केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा लगायत पुराना शासकहरूको अवस्था कस्तो भएको, त्योभन्दा खराब स्थिति आउन सक्छ। त्यसैले बेलैमा सुध्रिनुहोस्, बेलैमा युवाका आवाज, जेनजीका आवाज, जनताका आवाज सुन्नुहोस् भन्न चाहन्छु। र अन्त्यमा म पूर्व गृहमन्त्री र राजसभाका एकजना सांसद सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईँको रवैया, तपाईँको शैली, तपाईँको ढङ्ग बदल्नुहोस्, होइन भने नेपाली युवाहरूले तपाईँलाई ठेगान लगाउनु नपरोस्। कस्ता कस्ता त कहाँ गए तपाईँ जस्ता यी मुसाका चल्लाहरू धेरै ठुला कुरा गर्ने, नेपाली जनतालाई थर्काउने, हप्काउने, हप्ता असुली गर्ने, भित्रभित्र साँठगाँठ गर्ने, के हामीलाई तपाईँले के ढुङ्गा माटोको सम्झिनु भएको छ? त्यसैले चाहिँ होसियार बन्न चाहन्छौँ। यति भनिरहँदा तपाईँलाई जे जे गर्न मन छ गर्नुहोस्, खुल्ला छौँ, माइतीघर मण्डलामै छौँ, यहीँ छौँ, तर सत्य र न्यायको बाटो हामी छोड्दैनौँ र हाम्रो राष्ट्रिय जेनजी नागरिक अभियान निरन्तर रूपमा अगाडि बढ्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा र सीमा समस्याका विषयमा हामी अगाडि बढ्छौँ, लड्छौँ र हामी सीमामा गएर लड्न तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
सानो कुरो थपिहालेँ अब लास्टमा तपाईँहरूलाई एमबिसी, इन्डियन एम्बेसीनिर जानुपर्छ भन्ने थाहा थियो कि थिएन?
धन्यवाद। होइन, हामी इन्डियन एम्बेसीमा हामीले कुनै त्यहाँ हुल्दुङ्गा गर्न, कुनै अराजक गतिविधि गर्न गएका थिएनौँ। हामी मात्र कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो, गो ब्याक इन्डिया, तपाईँको सेना फिर्ता गर्नुहोस् भनेर हामी पम्पलेट देखाउनु मात्र गएको, बाहिर ओहोरबाट त उनी सडकबाट। हामी त्यसको गेटैमा जाने भने हाम्रो चाहना थिएन, मात्र हामी सन्देश दिन गएको हो। यो राष्ट्रियताको सवालमा यो सरकारले एक शब्द पनि बोल्न दिएन, एउटा पम्पलेट देखाउन दिएन भनेपछि यो सरकार यहीँबाट प्रष्ट हुन्छ कि यो नेपाली जनता र नेपालको सार्वभौम सत्ता संरक्षण गर्ने सरकार होइन भन्ने हाम्रो बुझाइ भएको छ।